मैले यसो भन्न हुँदैन। तर कसैले रोग लागेको छ भने रोग यस्तो यस्तो रोग छ है भनेर भन्न सुहाउँछ। अहिले नेपालमा ठेट नेपाली शब्द हराइसक्यो, ठेट नेपाली शब्द हराइसक्यो। गाउँघरतिर कतै कतै होला, तर त्यहाँ पनि छैन। अहिले नेपालमा रहेका नेपालीहरूले दैलो भन्न जान्दैन, ढोका भन्छ। लिस्नो भन्न जान्दैन, भर्याङ भन्छ। बुटुको भन्न जान्दैन, कचौरा भन्छ। पुसै भन्न जान्दैन, फुपाजु भन्छ। आमै भन्यो भने मलाई हेला गरेको होस् भन्छ। तर उहिले उहिले के भन्थे भन्दाखेरि दार्जिलिङको चिया कमान, आसामका गोठहरू, बर्माको कम्युन, देहरादुनको लाइनमा भनेर भन्थे। तर अहिले त विश्वव्यापी रूपमा नेपालीहरू रहेको छ। तर नेपाली भाषा र संस्कृतिको वर्चस्व दार्जिलिङका चिया कमानमा, आसामका गोठहरूमा, बर्माका कम्युनहरूमा र देहरादुनमा रहेको छ। त्यो कुरो पक्का हो। अबको 200 वर्षपछि नेपालीहरूको चाहिँ रीतिथिति के थियो त भनेर सुन्नलाई आसामको गोठमा पुग्नुपर्छ। अहिले नेपालमा दुलहा बिहा गर्न जाँदाखेरि ओल्लो कन्चेटबाट पल्लो कन्चेटसम्म चाहिँ अक्षताको टिका लगाएर अनि नेपाली कागजमा श्लोक लेखेको माहुर शिरमा लगाएर जन्ती जाने चलन हरायो अहिले चाहिँ। टिका लाउँदा पनि टिका लाउन नपरे हुँदो भन्छ, सानो लगाइदियो भन्छ। तर अहिले पनि आसाममा माहुर लगाएर अनि जन्ती जाने चलन छ। पुरुषहरूले पर्दैन भने पनि नाकमा बुलाकी लगाएका र टाउकोमा रातो नातो बाँधेका बुढी बजैहरूले माहुर नलगाइकन चाहिँ जन्ती जान हुन्छ, रोक। त्यो चलन अझै पनि आसाममा छ भन्ने मैले बुझेको छु। त्यही अबको 200 वर्षपछि ठेट नेपाली भाषा बुझ्नको लागि र चाहिँ नि नेपाली चलन चल्ती बुझ्नलाई दार्जिलिङ, आसाम, बर्मातिर जानुपर्छ। खास गरिकन पनि आसाम त्यस्तो किसिमको देखिएको छ। तर अब यहाँ चाहिँ अहिले म सिक्किममा आएपछि मैले धेरै कुरा जाने। नेपालीहरूको सद्भाव, नेपाली बिचको चाहिँ सद्भाव अनि भानुभक्तप्रतिको सबैको श्रद्धा विश्वास मैले जाने। त्यो कुरो नेपालीले गर्न सकेको छैन। हुन त नेपाली भाषा साहित्यको विकास दार्जिलिङबाट भएको हो। नेपालमा त अत्तोपत्तै थिएन। नेपाली साहित्य सम्मेलन सुधापालले गरेको, त्यसपछि बल्ल गोर्खा भाषा प्रकाशिनी समिति गठन भयो। ए गोर्खा भाषा भन्न आउँदैन भने नेपाली भाषा प्रकाशिनी समिति भयो। अहिले नेपाली भाषा प्रकाशिनी समिति छैन, अहिले साझा प्रकाशन, त्यसपछि नेपाल प्रज्ञा प्रतिष्ठान काम गर्नुपर्ने चाहिँ त्यसरी हो। तर जति हुन लागेको छ अहिले नेपालमा त मान्छे पछिको भाषा छ, मान्छे पछिको भाषा, संस्थै पछिको भाषा। म प्रज्ञा प्रतिष्ठानको उपकुलपति छु, मलाई नै चित्त बुझ्दैन, तर मैले भनेर केही लाग्दैन। भाषा आयोग छ त्यहाँ, उहिले उहिले चाहिँ संक्षिप्त लेख्दाखेरि माथि सको माथि थोप्ला क्षिप्त लेख्थ्यो। अहिले त स लेख्यो, हलन्त ङ लेख्यो, क्षिप्त लेख्ने चलन छ। मलाई पनि त्यो मन परेको छैन, तर भरे केही लाग्दैन। गङ्गा ग लेख्यो, ङमा चाहिँ ग झुन्ड्या गङ्गा। अहिले त्यो होइन, ग लेख्यो, हलन्त ङ अनि गङ्गा लेख्छ। नेपाल प्रज्ञा प्रतिष्ठानको माननीय कुलपति गङ्गा प्रसाद उप्रेती अब साइनबोर्ड हेर्ने हो भने ग हलन्त ङ अनि गङ्गा लेख्छ। मलाई मन पर्दैन, तर के गर्ने, मैले के गर्ने, त्यस्तो अवस्था छ अहिले।